स्वागत गर्न चाहन्छु दर्शकवृन्द, तपाईँले फ्रेममा देखिसक्नु भएको छ आज मसँग हुनुहुन्छ मनोविद गोपाल ढकाल हुनुहुन्छ। स्वागत छ सर हाम्रो मिडिया ताजा खबर त्यसै गरी लेकसाइड टिभीबाट।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ नि?
एकदमै ठिकठाक छ। हजुर,
सबैजनाले मनोविद भनेर तपाईँले चिन्नु भएको छ होइन, धेरै गहकिला कुरा पनि गर्नुहुन्छ तपाईँले। एकदम कुराहरू गर्दा गर्दै पनि मान्छेहरूले चाहिँ कतिपयले नेगेटिभ कुराहरू गर्छन्, कतिपयले पोजिटिभ गर्छन् होइन, त्यो त ठाउँमा छ, कमेन्टहरू आइहाल्छ। तर हजुरले गरेका कुराहरू गहकिला हुन्छन् मलाई लाग्छ होइन। आज त्यस्तै गहकिला कुराहरू छन् होइन। अब हुन त यो विषयवस्तु चाहिँ नउठाउनु पर्ने हो, के अरे मिलिसकेका कुरो हो होइन, तर फेरि यो मान्छेले चाहिँ उल्टाउन आयो कि भन्ने कुरा पनि हुनसक्छ होइन। अब भर्खरै मात्र लाहुरे र स्मिताको कुरा गरौँ होइन, उहाँहरूको चाहिँ जस मिलन भइसक्यो, तर पनि मलाई चाहिँ सोध्नु मन लागेको कुरा चाहिँ हजुरसँग चाहिँ अब धेरै पछाडि चाहिँ इन्टरभ्यू लिँदैछु होइन। हुन्छ नि सर, जस्तै एउटा लाहुरेले स्मितासँग चाहिँ जसरी एकचोटि बिहे गरिसकेका मान्छे होइन, त्यस्तो सम्बन्ध गाँसिसकेकी एउटा केटीले होइन, अनि स्मिताले उसँग चाहिँ फेरि पनि बिहे मतलब फेरि पनि उनीहरू नजिक भए होइन, यो विषयलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ भन्नु त?
एकदमै मिलन हुनु सबैभन्दा राम्रो कुरा हो है। कानुनले पनि प्राथमिकता बिछोडभन्दा पनि मिलनलाई नै प्राथमिकतामा राख्छ। डिभोर्स हुन लागेको छ भने पनि रोक्छ कानुनले, मिल्ने सम्भावना हुन्जेलसम्म तिमीहरू मिल है, सम्भावना नहुन्छ भएन भने मात्रै डिभोर्स होस् भनेर पनि कतिपय अवस्थामा होइन सहजीकरण गरिरहेको हुन्छ राज्यले होइन। त्यही भएर मिल्नु आफैमा राम्रो कुरा हो है, पारिवारिक हिसाबले पनि राम्रो हो होइन, सामाजिक हिसाबले पनि राम्रो हो। बिछोड हुनु, झगडा हुनु, बिमेल हुनु भनेको त सकारात्मक कुरा होइन। त्यही भएर मेललाई हामीले राम्रो सकारात्मक रूपमा नै लिनुपर्छ है।
तर अहिले चाहिँ तपाईँको सर होइन, अहिले त मान्छेहरूले चाहिँ समाजमा पनि भन्ने गरिन्छ, एकचोटि एउटा नाक गाडिसकेपछि होइन, गिराइसकेपछि फेरि पनि त्यही पुरुषसँग चाहिँ बिहे गर्दाखेरि होइन, हामीले समाजमा त अलिकति नराम्रो भनिन्छ नि त होइन, आइमाई त खत्तमै रहेछ, त्यस्तै मान्छेलाई पनि त्यो केटाले किन स्वीकारेको होला भन्ने जस्तो कुरा पनि आउँछन् कि, हजुरको विचारमा के लाग्छ?
त्यो व्यक्तिगत कुरा हो है। व्यक्तिगत कुरालाई हामी समाजले त्यसरी हेर्नु, मूल्याङ्कन गर्नु पनि आफैमा बुद्धिमानी होइन होइन। उनीहरूको व्यक्तिगत कुरा हो, स्वीकारोस् नस्वीकारोस् त्यसमा हामीले हस्तक्षेप गर्ने कुरा पनि भएन है। समाजले यसरी टिका टिप्पणी गर्नु आफैमा अधिकारको कुरा पनि होइन होइन, त्यसरी गर्नु पनि हुँदैन। र हाम्रो समाजले को कुरा गर्नुहुन्छ, धर्मको कुरा गर्नुहुन्छ भने एकचोटि विवाहमा जन्मिसकेपछि त त्यो सातौँ जन्मसम्म पनि रहिराख्ने कुरा हो त्यो भनेर धर्मले नै भन्छ, त्यसरी व्याख्या गरेको छ।
तपाईँले यसको मतलब पोजिटिभली लिनुभयो
छुट्ने भन्दा पनि होइन, एकदमै राम्रो, धर्मले पनि त्यही भन्छ। तपाईँको यो एकचोटि वैवाहिक जीवनमा गाँसिसकेपछि त जन्मान्तरको सम्बन्ध हो, त्यो चाहिँ केही गरेर पनि डिभोर्स भएर पनि त्यो टुट्दैन, श्रीमतीले छोडेर छुट्टा छुट्टै बस्यो भने पनि त्यो सम्बन्ध टुट्दैन भनेर त्यसरी पवित्र हिसाबले चाहिँ स्वीकार गरेको छ हाम्रो धर्मशास्त्रले। र विवाहलाई चाहिँ एकदमै पवित्र बन्धन भन्छ कि त्यस्ता बन्धनलाई चाहिँ यस्ता सानातिना कुराहरूले चाहिँ अवरोध ल्याउन हुँदैन, ल्याउँदैन भन्ने कुरा पनि त्यसको मान्यता हो। त्यही भएर हामीले स्वीकार गर्नुपर्छ यसलाई। र हामीले यस्ता कुरामा अनावश्यक टिका टिप्पणी गर्दाखेरि समाजमा यसले सकारात्मक सन्देश जाँदैन। र अर्को मेन कुरा चाहिँ के हो भन्दाखेरि कहिलेकाहीँ पारिवारिक जीवनमा, वैवाहिक जीवनमा उतार चढावहरू आउँछन्, त्यो सबैको जीवनमा लागु हुन्छ। र यो पहिलो केस मात्रै होइन कि बिहात्तर सम्बन्ध राखिसकेपछि बिछोड भएको, डिभोर्स गरेको, छुट्टिएको, यो त पहिलो घटना मात्रै होइन। यस्ता घटनाहरू त कति थिए, कति छन् होइन।
सर? अब फेरि तपाईँको एउटा कुरा कस्तो छ भन्दाखेरि हजुरले यसरी कुरा गरिराख्दाखेरि चाहिँ कतिपयले चाहिँ नराम्रो पनि सोध्न सक्नुहुन्छ। एकचोटि अब सबैले यस्तै गर्न थाल्यो भने त हाम्रो समाज त एक दिन गिर्छ नै होइन, समाज त खत्तमै हुन्छ भन्ने लाग्छ नि त मान्छेहरूलाई होइन।
यस्तो त्यो धोकाका कुराहरू दिनु भएन, त्यसलाई त हामीले सकारात्मक रूपमा लिनु हुँदैन होइन। धोका दिने होइन, बिहा हुँदा हुँदैन अर्को सम्बन्ध राख्ने, परपुरुषसँग सम्बन्ध राख्नु होइन, त्यो दुइटै पक्षको लागि चाहिँ केटी पक्षको लागि पनि राम्रो होइन, केटाले पनि त्यस्तो गर्नु हुँदैन, यो पनि एक किसिमको अपराधै हो होइन। त्यो नैतिकतासँग जोडिएको विषय हो होइन।
केटाहरूले गर्छ चाहिँ केही पनि भन्दैन फेरि है।
यसले चाहिँ समाजमा, वैवाहिक जीवनमा राम्रो मानिँदैन भन्ने कुरा त सही हो, सत्य हो। तर त्यति हुँदाहुँदै पनि के बुझ्नु पर्यो हाम्रो समाजले भन्दाखेरि कि एकचोटि बिहा भइसकेपछि त्यो सम्बन्धलाई सधैँ रहिराख्नुपर्छ, त्यहाँ त्यो थिचो मिचो है दुर्व्यवहार नै सरेर बस्नुपर्छ भन्ने कुरा पनि होइन। कानुनले स्पष्ट रूपमा विवाह पनि सहमतिमा गर्ने, बिछोड पनि डिभोर्स पनि के गर्ने सहमतिमा, यो कानुनले स्पष्ट रूपमा अधिकार दिएको कुरा हो। विवाह गर्नुहुन्छ सहमतिमा गर्नुहोस्, मिल्नुहुन्न भने सहमतिमा तपाईँ आफ्नो ठाउँमा जानुहोस्, छुट्नुहोस्, यो पनि कानुनले हामीलाई दिएको अधिकारको कुरा हो। त्यही भएर यो पर्सनल कुरा हो, फेरि कसैको करकापमा पनि होइन। बिहा पनि करकापमा गरिँदैन, डिभोर्स पनि करकापमा गरिँदैन।
यदि बिहा करकापमा गरिन्छ भने त्यो पनि वैध हुँदैन, कानुनले मान्यता दिँदैन होइन। डिभोर्स पनि करकापमा गर्ने कुरा पनि होइन, होइन। कसैलाई उचालेर चाहिँ होइन करकापमा उसको सहमति बेगर चाहिँ डिभोर्स गराउन कसैले खोज्छ भने त्यो पनि कानुनी रूपमा चाहिँ के हो त एक किसिमको अपराधै हो भनेर हामीले बुझ्नु पर्यो। त्यति हुँदाहुँदै पनि हामीले मेन कुरा उठाउनु पर्ने कुरा चाहिँ के हो भन्दाखेरि पछिल्लो समयमा पारिवारिक विघटन बढेर गएको छ है, शङ्का उपशङ्का एकदमै बढ्दो छ। त्यसका पछाडि धेरै कारणहरू छन्। पहिलो कारण त आत्मीयता कमजोर हुनु, एकले अर्काको भावना बुझ्न नसक्नु। एक विवाह भनेकै एकले अर्काको भावना बुझ्नु, परेका बेला एकले अर्कालाई सहयोग गर्नु, एकले अर्कालाई सम्मान गर्नु होइन नै वास्तवमा बिहा गर्नुको पछाडिको रिजन त्यो हो नि त।
जस्तै अब एउटा हजुर मनोविदको भएको कारणले गर्दा चाहिँ एउटा सेक्सुअल कुरा पनि आउँछ होइन। जस्तै धेरै जसो नेपालीहरू चाहिँ विदेशिनुपर्ने अवस्था छ होइन, किनभने बिहे गरिसकेपछि विदेशतिर जान्छन्। जस्तै लाहुरे मानव होइन, लाहुरे पनि विदेशिनु भयो, अनि तर महिलालाई चाहिँ त्यो एउटा चाहिरहेको हुन्छ होइन, एउटा सेक्सुअलको कुरा चाहिरहेको हुन्छ, तर उसलाई कमी भइरहेको हुन्छ कि, तर त्यो कमी हुनुमा चाहिँ गल्ती हो कि होइन भन्नु न।
एकदमै यौन आवश्यकता सबैलाई हुन्छ, केटालाई पनि हुन्छ, केटीलाई पनि हुन्छ। केटाले सहज रूपमा एक्सप्रेस गर्न सक्छ, केटाको जाने ठाउँ होला, केटीको त्यस्तो जाने ठाउँ नहोला, भित्रभित्रै गुम्सेला होइन, त्यो पनि एक किसिमको समस्या हो। किनभने यौनलाई एउटा चाहिँ केटाको मात्रै अधिकार होइन, केटाले चाहिँ जे पनि गर्न मिल्ने, केटीले चाहिँ त्यसलाई चाहिँ एकदमै कुण्ठित भएर पनि बस्नुपर्छ होइन, चाहे यौनको मामलामा होस् अरू मामलामा होस् भन्ने किसिमको सोच छ। तर त्यो सोच पनि गलत हो होइन। सेक्सको मामलामा स्वतन्त्र नै छोड्नुपर्छ, त्यो पनि व्यक्तिगत कुरा हो है। सेक्स पनि के हो त एकदमै व्यक्तिगत कुरा हो। तपाईँले
स्मिताले गरेको चाहिँ एकदम राम्रो
आउँदैछु म, तपाईँलाई के खान मन लाग्छ तपाईँको चोइसको कुरा हो, तपाईँले के लाउन मन लाग्छ त्यो पनि व्यक्तिगत कुरा हो, है। तर वैवाहिक जीवनमा बाँधिसकेपछि सबै मामलामा सहमति हुनुपर्छ है। तपाईँ एक्लो हुनुहुन्छ, कुनै सम्बन्धमा हुनुहुन्न, रिलेसनमा हुनुहुन्न, तपाईँको कसैप्रति अधिकार पनि छैन, दायित्व पनि छैन भने जे कुरा पनि तपाईँले आफ्नो स्वेच्छाले गर्न सक्नुहुन्छ। तर विवाह बन्धनमा बाँधिसकेपछि सबै मामलामा चाहिँ सहमति चाहिँ हुनु एकदमै जरुरी हुन्छ। यौनको मामलामा पनि सहमति हुनु चाहिँ जरुरी हुन्छ। यौन पनि पर्सनल भएको कारणले गर्दा अथवा यौनलाई पनि संयमित बनाउन जरुरी छ। यौनलाई पनि कानुनी हिसाबले अनुशासनसँग जोडिएको विषय बढी हो यो, अनुशासित हुनु पर्यो यौनको मामलामा पनि।
जस्तै स्मिताले यौन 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 जस्तै स्मिताको कुरा गरौँ न, उनले गरेको चाहिँ के सही हो कि होइन त?
हजुर, अब तपाईँले अघि के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि यो अर्को पुरुषसँग लाग्नु चाहिँ यौनसँग मात्रै जोडिएको विषय हो भनेर हामी चाहिँ एउटा टिप्पणी गर्छौँ, आम समाजले यसरी बुझ्छ। वास्तवमा यो एकदमै सतही टिप्पणी हो है, गलत हो। किन गलत हो भन्दाखेरि एउटा महिलाले के चाहन्छ सबैभन्दा बढी भन्दाखेरि माया चाहन्छ। एउटा महिलाले भावना बुझिदियोस् भन्ने चाहन्छ, सहयोग गरिदियोस् भन्ने चाहन्छ र सुरक्षा कसैले सुरक्षा दियोस् मलाई भन्ने चाहन्छ है। महिलाको सबैभन्दा तिनवटा कुराहरू, सबैभन्दा पहिले माया, भावना बुझिदियोस् होइन, आवश्यकता पुरा गरिदियोस्, आवश्यकता त विभिन्न कुराहरू हुन्छन् नि, र अर्को चाहिँ सुरक्षा है। महत्त्वपूर्ण कुरा भनेको सुरक्षा। जब श्रीमान र श्रीमती टाढा टाढा बस्छन्, भावना पनि बुझ्दैन, आवश्यकता चाहे जुनसुकै आवश्यकता होस्, त्यो यौनको होस् अथवा आर्थिक आवश्यकता होस् है, व्यवहारिक आवश्यकता होस्, त्यो पनि उसले पुरा गर्न सकेन र सुरक्षा पनि प्रदान गर्न सकेन है। अब बिहा पनि यही कारणले गरे हो नि त। अब त्यो जुन बिहाको उद्देश्य हो त्यो नै पुरा भएन है। अनि के हुन्छ भन्दा त्यहाँ शङ्का उपशङ्काहरू हुन थाल्छ। जब मान्छे टाढा हुन्छ शङ्का उपशङ्का हुन्छ होइन, अनि माया खोजिरहेको हुन्छ। विशेष गरी महिलाहरू भनेको भोकभन्दा पनि खानाभन्दा पनि माया बढी चाहिन्छन्, खोज्छन् क्या उनीहरूले, भावुक हुन्छौँ भन्छौँ हामी। त्यो हर्मोनका कुराहरू विभिन्न कारणले गर्दाखेरि, प्राकृतिक कारणले गर्दाखेरि पनि महिलाहरूलाई बढी के चाहिन्छ, माया चाहिन्छ, एटेन्सन खोजिरहेका हुन्छन् उनीहरूले, सुरक्षा खोजिरहेका हुन्छन्। हाम्रो जस्तो समाजमा त अझ के चाहिन्छ भन्दा तपाईँले हेर्नुहोस्, सानो हुँदा बुबा आमाको सुरक्षा, अलिक ठुलो भएपछि दाजुभाइको अन्डर सुरक्षा, बिहा गरेपछि श्रीमानको सुरक्षा, अलिक पछि भएपछि फेरि छोराछोरीको सुरक्षा, काहीँ न काहीँ उनीहरूलाई सुरक्षा चाहिन्छ। र आम महिलाहरूले, विशेष गरी नेपाली महिलाहरूले सुरक्षा खोजिरहेका हुन्छन् र त्यस्तो सुरक्षा दिने मान्छे भएन भने भित्रभित्रै उनीहरू तडपिरहेका हुन्छन्, असुरक्षित महसुस गरिरहेका हुन्छन् र कसैले मलाई सहयोग गरोस्, कसैले मलाई सुरक्षा दियोस् होइन भन्ने कुरा उनीहरूको पहिलो आवश्यकता हो त्यो सुरक्षा। है, एउटा व्यक्तिको आवश्यकताको कुरा गर्नुहुन्छ भने घाँस बाँसको कुराहरू हो, यौन हो, त्यस पछाडि उसले मान सम्मान खोज्छ, त्यसपछि सुरक्षा खोज्छ। के सुरक्षा पनि नभई नहुने कुरा हो। अब बिहा गरेर श्रीमान श्रीमती टाढा भइसकेपछि त्यहाँ सुरक्षाको कुरा पनि भएन र महिलाले स्वाभाविक रूपमा माया खोजिरहेको हुन्छ, सुरक्षा खोजिरहेको हुन्छ र कोही दिन आयो भने उनीहरू के हुन्छन् त त्यसलाई एक्सेप्ट गर्न तयार भइहाल्छन्। सबैको कुरा हो त्यो, पक्कै हो, उहाँ मात्रै होइन, जो पनि तयार हुन्छ।
यसको मतलब स्मिता पनि तयार भए।
तपाईँले कसैले माया गर्छ भने त मलाई माया नगर, मेरो त अर्कै श्रीमती छ भन्नुहुन्छ, मेरो अर्कै श्रीमान छ भन्नुहुन्छ, होइन? आवश्यकता परेका बेला, असुरक्षित महसुस गरेका बेला तपाईँले कोहीलाई सुरक्षा दिन आयो होइन, तपाईँ रातिको एक्लै हिँडिराख्नु भएको थियो, कसैले तपाईँलाई चाहिँ थ्रेटन दियो, कोही सुरक्षा दिन आयो भने मलाई सुरक्षा नगर त मेरो श्रीमान होइनस् भन्नुहुन्छ? भनिँदैन है। यी आवश्यकता कुरा हुन् है। त्यो कसैले पुरा गर्न आउँछ भने एक्सेप्ट गरिन्छ, स्वाभाविक रूपमा जसले पनि गर्छ, उहाँले पनि एक्सेप्ट गर्नुभयो।
टाइममा चाहिँ उनीहरूलाई चाहिँ
गर्दै गर्दा जाँदाखेरि चाहिँ के भयो त, टाढा हुनुभयो। र माया भन्ने कुरा फेरि के हो भन्दाखेरि, मायाले तपाईँको नाता चिन्दैन, श्रीमान पनि चिन्दैन, रगत पनि चिन्दैन। जसले माया गर्छ त्यसलाई हामी के गर्छौँ, स्वीकार गर्छौँ।
जस्तै अब हजुरले स्वीकार गर्छ भन्ने बित्तिकै उसो भए अब स्मिता र के अरे लाहुरेको चाहिँ जसरी सम्बन्ध नजिक भयो नि अहिले होइन, अब फेरि मान्छेले कतिपयले भन्छन् यो सम्बन्ध टिक्दैन अब, किन भन्दाखेरि यो त क्षणिकको लागि हो, अब समाजबाट उनीहरूले चाहिँ एकदम किचकिच खानुपर्छ होइन, एकदम असह्य हुन्छ उनीहरूलाई, तर उनीहरू छुट्नुपर्ने फेरि बाध्यता हुनसक्छ है भन्ने कुरा पनि आइरहेको छ। के भन्नु
यस्ता कुरामा समाजले इन्टरफेयर गर्नै हुँदैन। समाजको कारणले गर्दाखेरि उनीहरूलाई गाह्रो भयो, इन्टरफेयर भयो र छुट्टिनु पर्ने अवस्था आयो भने त यो त समाजको दोष हो। यसमा चाहिँ समाज दोषको भागी हुन्छ। उनीहरूलाई स्वतन्त्र रूपमा उनीहरूको आफ्नो जुन व्यक्तिगत जीवन छ र तर चाहिँ के चाहिँ बुझ्नु पर्यो भन्दा उनीहरूले यो सम्बन्धलाई कसरी राम्रो बनाउने भन्ने कुरामा चाहिँ पहिले जस्तो गल्ती चाहिँ गर्नु भएन है। अब एक नम्बरमा छुटिनु भएन, होइन? यो अघि मैले भने कि छुटिनु तपाईँको के भन्छ भन्दाखेरि नि, धर्मले नै के भन्छ भन्दा विवाहित श्रीमान र श्रीमतीलाई सकेसम्म नछुटाउनु। कोही श्रीमान टाढा छ, तपाईँको सरकारी जागिरी छ होइन, राज्यको सेवक छ, टुटेको छ भने पनि उसलाई चाहिँ के गर्नु, बिदा दिनु, सँगै बस्ने वातावरणको सिर्जना गरिदिनु भनेर चाहिँ के गर्छ भन्दा वैवाहिक जीवनमा भएका व्यक्तिहरूलाई सकेसम्म नजिक ल्याउने, नजिक बस्ने वातावरणको सिर्जना गरेको छ धर्मले पनि, कानुनले पनि, समाजले पनि त्यो वातावरण बनाइदिनुपर्छ होइन। सकेसम्म छुट्नु भएन, किनभने बिहा छुट्नको लागि गरेको होइन। सकेसम्म उनीहरू सँगै बस्ने वातावरणको सिर्जना गर्नु पर्यो पहिलो नम्बरमा। दोस्रो नम्बरमा एकले अर्काको भावना बुझ्नु पर्यो। त्यहाँ कम्युनिकेसन ग्याप हुनु भएन, त्यहाँ शङ्का उपशङ्का हुनु भएन। जति शङ्का उपशङ्का हुन्छ त्यसले सम्बन्धलाई चाहिँ के गर्छ, टाढा बनाउँछ। शङ्कारहित के हुनु पर्यो, सम्बन्ध हुनु पर्यो। शङ्कारहित सम्बन्ध हुनको लागि नजिक पनि हुनु पर्यो, कम्युनिकेसन पनि ग्याप हुनु पर्यो। र माया प्रेम भन्ने अधिकारको कुरा होइन। मैले यसलाई बिहा गरेँ, यो मेरो श्रीमती, बच्चा पनि छ, अब मैले यसलाई छोडेर हिँडेपछि आजीवनसम्म यो मेरै हुनुपर्छ, अर्को आँखा अरूतिर लाग्नु हुँदैन, अरूलाई आँखा लगाउनु हुँदैन, यसमा मेरो पूर्ण अधिकार छ भन्ने कुरा पनि एकदमै गलत हो है। सम्बन्ध भन्ने कुरा बनाउने कुरा हो, यो बनी बनाऊ होइन, होइन? बनाउनुहुन्छ सम्बन्ध रहन्छ, टाढा भएपछि के हुन्छ, सम्बन्ध टुट्छ। के भनिन्छ नेपालीमा भन्दा नजिक भयो माया मौ, टाढा भयो को को। त्यो छोराछोरीमा पनि लागु हुन्छ, बुबामा पनि लागु हुन्छ, श्रीमान श्रीमतीमा पनि लागु हुन्छ है। वास्तवमा यो जहाँसुकै लागु हुने कुरा हो। त्यो भएकोले सम्बन्ध भनेको अधिकारले खोज्ने कुरा पनि होइन। माया भन्ने कुरा त मेरी श्रीमती मलाई माया गर भनेर थर्काएर माया पाउने कुरा पनि होइन, होइन? त्यो भएको यी सत्यलाई चाहिँ के गर्नु पर्यो, उनीहरूले बुझिदिनु पर्यो र समाजले यस्ता कुरामा इन्टरफेयर गर्नु भएन, स्वीकार गर्नु पर्यो। उनीहरूको राइट्सको कुरा हो, अधिकारको कुरा हो, इच्छाको कुरा हो, आकाङ्क्षाको कुरा हो। हामीले बरु समाजले चाहिँ के गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो मिल्नको लागि। टिका टिप्पणी गरेर चाहिँ उनीहरूलाई टाढा बनाउने, घृणा गर्ने काम गर्नु भएन, होइन? उसलाई श्रीमानलाई छोडेर गई, फेरि चाहिँ उस्तालाई ल्यायो, यस्तो गर्यो यस्तो गर्यो भन्नु चाहिँ वास्तवमा यो हामी समाजले चाहिँ उनीहरूलाई चाहिँ मिल्ने भन्दा पनि बिछोड गराउने, होइन? उनीहरूको अधिकारका कुराहरूलाई, इच्छा आकाङ्क्षालाई मार्ने कुरा हो भए त्यस्ता कुरामा, यस्ता व्यक्तिगत कुराहरूमा हामीले त्यति धेरै टिका टिप्पणी पनि नगरौँ। बरु बढी चाहिँ केमा विषयमा केन्द्रित हौँ भन्दाखेरि सम्बन्धलाई कसरी राम्रो बनाउन सकिन्छ, इन्टरपर्सनल रिलेसनसिप भन्छौँ कि हामी, अन्तर्व्यक्तिक सम्बन्ध कसरी राम्रो बनाउने, शङ्का उपशङ्कालाई कसरी कमजोर गर्ने, टाढो भएको सम्बन्धलाई कसरी नजिक आउने, त्यसका उपायहरू के के हुनुहुन्छ, प्रशस्त उपाय छन् है, हामी सिकाउँछौँ।
अन्तर्व्यक्ति सम्बन्ध कसरी राम्रो बनाउने, सम्बन्धलाई कसरी गाढा बनाउने, शङ्का अपशङ्का किन उब्जिन्छ, त्यसलाई कसरी न्यूनीकरण गर्ने, वास्तवमा एउटा श्रीमानको भूमिका के हो, श्रीमतीको भूमिका के हो, अधिकार के हो, दायित्व के हो, एउटा महिलाले कसरी सोचिरहेको हुन्छ, एउटा पुरुषले कसरी सोचिरहेको हुन्छ, फरक छ नि त महिला र पुरुषको सोचाइ, कस्ता कुरामा कम्प्रोमाइज गर्ने, कति कुरा सम्झौता हो भन्छौँ कि वास्तवमा यो बिहा भनेको चाहिँ सामाजिक करार हो भन्छौँ हामी। यो जसरी तपाईँको कुनै बिजनेस व्यवसायमा करार गर्नुहुन्छ नि लिखित, त्यस्तै यो पनि के हो त एउटा सामाजिक करार हो। त्यो करार पुरा गर्नको लागि चाहिँ के हुन्छ, दुइटैको त्यत्तिकै दायित्व हुन्छ। यसमा अधिकारको मात्रै होइन, कर्तव्यको कुरा पनि आउँछ है। त्यो वैवाहिक जीवनमा अधिकार र कर्तव्यहरू के के हुन्, यी यावत कुराको बारेमा हामीले बुझ्यौँ भने वास्तवमा यस्ता घटनाहरू होइन आउँदैनन्, घट्दैनन् होइन, यसमा कमी ल्याउन सकिन्छ। तर त्यति हुँदाहुँदै पनि इच्छा आकाङ्क्षा मारेर एकदमै जोर जबरजस्ती गरेर सँगै बसिराख्नुपर्छ भन्ने कुरा पनि होइन होइन। मन मिल्दैन, भावना मिल्दैन, जीवनको लक्ष्य र उद्देश्य मिल्दैन होइन, तपाईँलाई उकुस मुकुस छ, छुट्टिँदा तपाईँ स्वतन्त्र हुनुहुन्छ भने त्यो तपाईँको वैयक्तिक अथवा व्यक्तिगत स्वतन्त्रताको कुरा हो। ती स्वतन्त्रतामा हामीले हस्तक्षेप गर्न मिल्दैन होइन। तर जति सक्दो हामीले चाहिँ के गर्नुपर्छ भन्दा एउटा वैवाहिक जीवनमा बसेका व्यक्तिहरूलाई मिलाउने होइन, मिलाउन् भन्ने सहयोग गर्ने काम चाहिँ वास्तवमा हाम्रो हो।
ठिक छ सर, हामीलाई दुईवटा शब्द केही बोल्ने मौका दिनुभयो होइन, त्यसको लागि हजुरलाई धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।